कहिले कहिले यस्तो कुरा यस्तो अग्रज पाइएको छ कि पिता तपाईँले आज साँच्चीकै जगत हल्लाउनु भएको छ हजुरद्वारा भनेर आशिषको भण्डारको खानी तपाईँलाई दिन मन लाग्छ पिता। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अहोरात्र खटेर यसै शाखामा पाल्नुहुने सम्पूर्ण लिडर म्याम हजुरहरू, सर हजुरलाई पनि मेरो हृदयदेखि सुसम्मानको साथसाथै परमेश्वरको भरिपूर्ण आशिष टक्राउन चाहन्छु। र शाखा भण्डारबाट पाल्नुहुने मेरो नाताले बहिनी, शाखा भण्डाराको लिडर निशा म्यामलाई पनि सम्मान परमेश्वरको भरिपूर्ण आशिष टक्राउन चाहन्छु। र आज जति पनि पाल्नुभयो परमेश्वरको प्यारा वचनले भरिभराउ गर्नुहुन्छ भनेर यो मनलाई हृदयलाई सफा पारेर परमेश्वरले डोराएर ल्याउनुहुने सबैजना आत्मिक सन्तानमा पनि एकै मुष्टमा नम्र नमस्तेको साथै परमेश्वरको भरिपूर्ण आशिष टक्राउन चाहन्छु। कोही शाखा कुनै केन्द्रमा जुट्छु भन्नुभयो, हजुरहरूलाई पनि उच्च सम्मान छ। केन्द्रमा पनि ईश्वर हुनुहुन्छ, शाखा राधाकृष्ण पनि ईश्वर हुनुहुन्छ। आज आउनुभयो, हजुरहरूलाई पनि धेरै धेरै परमेश्वरको भरिपूर्ण आशिष टक्राउन चाहन्छु। सर हजुर एकजना पाल्नु भएको छ आज यस ब्याचमा पनि, हजुरलाई पनि उच्च सम्मान छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। धेरै समय भएको थियो, कति जन देख्न पाइँदैन। हामीलाई यो चिन्ता कहिल्यै पनि भएन, कसको शाखा भर्न जानुभयो भन्ने कहिल्यै पनि चिन्ता भएन। तर यो एउटा चिन्ता हुन्थ्यो, ईश्वर छोड्नु भयो कि सम्झिराख्नु भएछ कि भन्ने मन हुन्छ। अनि धेरै समयपछि हाम्रो यहाँ म्याम हजुर पनि आउनुभएको रहेछ आज यस शाखामा। हजुरलाई पनि उच्च सम्मान छ म्याम हजुर। परमेश्वरलाई धन्यवाद होस् गुरु येशू मसीहको नाउँमा। धेरै भएको त छैन परमेश्वरको काम गर्न लागेको, तर परमेश्वरले आफूले दिएको काम अलौकिक बनाउनु भएको छ। टोल टोलमा, नगर नगरमा, आज सहर सहरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिन्ह र चमत्कार परमेश्वरले खुद आफूले गरेका कामहरू देखाउँदाखेरि एकदम गर्व लाग्छ। मलाई पनि यो समयमा यस्तो अवस्थामा उठाउनु भयो र आफ्नो वचनहरू, आफ्नो वचन सँगसँगै पालिएका नियमहरू पनि मलाई बनाएर आफ्नो राज्य उठाउने हामी विधवा छौँ, सिकाउनेको दिनमा बसिरहेका छौँ। परमेश्वरले हामीलाई अलग छौँ भएर पनि हामी अलग, महिला भएर पनि हामी के भन्ने कुरा पनि त्यस्तै अलगमा हालिदिएर, कसैलाई केमा हालिदिएर, कसैलाई पारेर, तर भन्नुहुन्छ हाम्रो परमेश्वरले, बस तिनै चिजबाट मेरो यो मात्रै गर, सुन सुन मात्रै तिमी प्र्याक्टिकल गर। जीवन मैले हिजो चलाइराखेको भन्दा चमत्कार। धन्यवाद। जीवनमा कस्तो कहानी मान्छे मऱ्यो, अचम्मको कुरा हो संसारका मान्छेलाई सुनाउँदाखेरि। मान्छेले गर्नु भन्दा पत्याउनु खायौँ, दृश्यमा देख्न अदृश्य मान्छे हाम्रो अगाडि सब मरेको कस्तो मारेको थियो उसले। रोगमा पार्दाखेरि शोक पार्दा मरेकै त होइन, रोगमा पार्ने गवाई, जुन गवाई सुनिन्छ त्यही गवाईले टर्छ। बोल्न वृद्धि गर्नु। कतिको दूरीमा परमेश्वरले कस्तो गर्नुहुन्छ, परमेश्वरसँग हुँदै गयो। हामीलाई माइकसँग डर लागेको थियो, हामीलाई तर परमेश्वर हरेक ध्यान दिइराख्नुहुन्छ रहेछ। पछि नियम सबैले पालो पाउनुपर्छ। साँचो गवाई दिनुभएको थियो नि परमेश्वर। मेरो कहिले तर परमेश्वरको काम सुन्नु मैले भने गर्नु आशिष उहाँले आएर बनाउनु भयो हो। हामीले दिन छ भनेदेखि पालो पर्छ अनि कसैले प्रार्थना गर्यो भने अरूले पालो पाउनु सबै हुँदैन कि सबै पाउँ भन्ने धारणा यस्तो कुराहरू कि मैले परमेश्वर मलाई काम उभ्याउनु छ र त हजुरले मलाई गरेको अदृश्यको परमेश्वरले गरेको काम मलाई बनाउनु भयो त सबैको निमित्त शुभ समाचारको वाचक भएर आज मलाई प्रसारण भएर पनि ठाउँ बनाएको निमित्त कसले बनाउनु भएको त? परमेश्वरले। परमेश्वरलाई येशू मसीहको नाउँमा परमेश्वर बनाउनु हुँदैन कि गर्नुहुन्छ, काम गर्न ठाउँ दिनै पर्छ। हामी बच्चाहरू छन् नि, मैले बाबा छु, मैले बाबामा पढाउन पाएँ भन्दैमा मेरो सबै जिम्मेवारी निभेन, बुझ्नु। मैले मेरो छोरालाई त्यही गर्नु सबै पालन निमित्त मैले त्यहाँ के गरिरहेको छु कि त्यो कुरा हामी परमेश्वरको राज्यमा धाउँदामा मात्रै शुद्धता हुँदैन। परमेश्वर राज्यमा आउँदै बस्दैमै मात्रै नै भएन। परमेश्वरको राज्यमा आइसकेपछि परमेश्वरका हरेक बाणीहरू, हरेक वचनहरू हामीले यो हृदयमा रोप्न सक्यौँ भने यो हृदयमा रोपेका ती वचनले बनाउनु हुन्छ परमेश्वरले। यसमा पनि परमेश्वरलाई करोड करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जीवनमा केही पनि काम भएन भनेर यो मनमा कहिल्यै नराख्नुहोस्। काम गर्नेवालालाई काम गर्ने तपाईँको जीवनमा साँच्चीकै आशिषित चङ्गा बनाउनुहुन्छ। तपाईँलाई अरू स्थानबाट पनि के गर्नुहुन्छ? उच्च राख्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ परमेश्वरले। आज परमेश्वरले परिवर्तन नगराएको भए साक्षात यो जगत हल्लिन्थेन। जगत जसले हल्लाउनु भएको अनुसारको नै उहाँसँग कनेक्ट भएर विश्वासलाई जित गर्नु भएर आज जगत हल्लिएको हो। विश्वास गर्नु सबैभन्दा ठुलो कुरा हो। मेरो विश्वासहरूलाई काम कुनै दिन पनि काम गर्दैन। हजुरहरूको विश्वासले अरूलाई गर्छ, विश्वासले मलाई नै काम गर्छ। यो घोटाएर पिलाएर ठाउँ पनि होइन। कहिले कहिले मैले यस्तो कुरा नि याद गर्छु, हाम्रो म्यामसँग, म्याम हजुरसँग कति चाहिँ के भन्नुहुन्छ भने फोन गरेर मैले प्रायः जसो टिकटकमा सेयर गरिरहन्छु म्यामको वचन, अनि मलाई फलो गर्नुहुन्छ इनबक्समा, सर हजुर म्यामसँग बोल्न धेरै चाहन्छ। समस्या त्यही हो सेम।
सेम त्यही हो भन्नुहुन्छ क्या। भनेको मैले हिजो गरिरहेको त्यो मलाई चलाएर दोस्रो आत्माले गरिरहेको काम जस्तै हो, मलाई पनि त्यही सेम हो, म्यामको जस्तै केस हो। मलाई म्यामसँग एकचोटि बोल्न दिनुहोस् न। फुक्ने पछि विश्वासको एक दिन के के नै हो जस्तो गर्नुहुन्छ, फोन गर्ने, यति मेसेज गर्नुहुन्छ, अनि अर्को दिनबाट छैन। समस्या त्यही हो भन्नुहुन्छ फेरि। हो, त्यस्तो विश्वासले हामी त्यस्तो आत्मा दिनुभएको परमेश्वर होइन। हामीलाई त आफूभित्रै विश्वास गर, अनि तिमीमै छ चङ्गाई, तिमीमै विश्वास, तिमीमै छ सम्पूर्ण कुरा भनेर भन्नुभएको छ परमेश्वर। त्यस्तो मान। अनि के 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 नै अस्ति मलाई यो ठ्याक्कै हाम्रो यो अञ्चलबाट एकजना आउनुभएको थियो, आउनुभयो धुमधाम, कहाँ रोक्नुभयो, आउनुभयो। त्यो यो गोटी खुवाउन लाउनु भएको छैन परमेश्वरले, त्यस्तो यहाँ फुक्न लाउनु भएको छैन कि चट बित्तिकै त्यो खरानी लिएर फुके। यहाँ त उत्साहित परमेश्वरको वचन खाने हो, त्यही कुरालाई के गर्नु, पालना गर्ने हो, त्यसपछि काम गर्नुहुन्छ, गर्नुहुन्छ। पालना गर्नै हुन्न। अनि आउने निको बनाउनुहुन्छ परमेश्वरले। जुट्ने बित्तिकै पाँच, तर तपाईँको विश्वास कति छ भन्ने कुरा हो। तपाईँ कतिको प्यासी हुनुहुन्छ परमेश्वरले जान्नुहुन्छ। तपाईँले परमेश्वरलाई साँच्चीकै तपाईँ बदलमा फर्सिनु भएको हो कि होइन, उहाँले आफैले जाँचिसक्नुहुन्छ। यदि तपाईँ भोको हुनुहुन्छ, तपाईँ निरोगी हुन चाहनुहुन्छ, तपाईँको आत्मा पनि त्यस्तै खाली ठाउँ हुनुपर्छ, परमेश्वरको बास बस्ने यो आत्मा हुनुपर्छ। साँच्चीकै झ्वाट्ट काम देखाउनुहुन्छ। कहिले कहिले हामी यो वचन पनि, यो गवाईहरू पनि सेयर पाएको छौँ नि। म जुटेको जम्मा 1 महिना भएको छ, 15 दिन भएको छ, म 3 महिना भएको छ परमेश्वरमा जुटेको, तर मलाई परमेश्वरले भलाचङ्गा गरेर काम च्वाट्ट पारेर निको पार्नुभयो भन्ने सुनिन्छ नि। त्यो हो, उहाँको विश्वास आत्मा जाँच्नु भएको भएर नै काम पुरा गरेर देखाउनु भएको हो। हामीमा पाउ पाउदेखि शीर्षमा अतुलनीय विश्वास पनि जिरो भयो भने काम गर्नै पाउनुहुन्न परमेश्वरले। समस्या जतिसुकै होस् केही फरक, तर विश्वास भने समस्यालाई जित्नेको बढ्ता हुनुपर्छ, परमेश्वरले काम गर्नुहुन्छ। ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। विश्वास हामीले हुनुपर्छ, कसैसँग होइन। मरेको बच्चा, फालिएको बच्चा भनेर आश मेटेको बच्चा आज जिउँदो कसले बनाउनु भयो? उहाँको विश्वासले परमेश्वरसँग कनेक्ट भयो, परमेश्वरले जित बनाउनु भयो। मेरो विश्वास मलाई नै जितको हासिल गरेर मैले यो जीवन पाएको, मेरो विश्वासले मलाई नै जित बनाएको, मलाई यो जीवन जित्नको निमित्त मेरो जितेको होइन, मलाई जित्नु भयो। मेरो विश्वासले मलाई नै जितेर यस ठाउँमा यसरी राखेर परमेश्वरको अगाडि म टल्केर हिँड्ने योग्यको बनाउनु भएको मेरो परमेश्वर। त्यही भएर म हजुरहरूलाई यो भन्छु कि हाम्रो धेरै समयदेखि सरिता म्याम, विष्णु म्यामहरू देखिरहनुहुन्छ यो शाखामा अति चिन्ता दिनुहुन्छ। शाखामा तर आत्मा भने हाम्रो यति पवित्र, यति प्रिय, यति बराबरको छ कि यहाँ थोरै भएर केही फरक पर्दैन भनेर भन्ने विश्वास यो आत्मामा परमेश्वरले राखिदिनु भएको छ कि। हजुरहरूलाई एउटा कुरा याद छ, यो विश्वास नभएको मान्छेलाई जति जे गरे पनि हुनेवाला केही छैन, जहाँ जुटे पनि म यो पनि भन्छु कि तर चङ्गाइ लाग्दैन यो 100, तर विश्वास यस्तो हुनु पर्यो कि आफूमै विश्वास हुनुभयो भने एकचोटिको चङ्गाइमा नै के हुन्छ, चट भेटेको। तपाईँमा यो वचनले भरिनु भएको छ भने मलाई पनि कहिले कसो म्यामले भन्नुहुन्थ्यो, भन्नुहुन्छ अझै पनि मलाई वचनै गर्नुहुन्छ कि तपाईँमा वचन छैन भने तपाईँ गनगन भन्नुहुन्छ, मसँग विश्वास छ भने जस्तो हुन्छ क्या मलाई पनि। त्यो विश्वास भएको मान्छेलाई जस्ता कुरा आए पनि छुँदैन भनेर हिजो बेलुका नै वचन गर्नुभएको थियो कि वचन जस्तो भएको जोबाट मैले कि तपाईँलाई तपाईँलाई खाना एक हुन्छ ठाउँ छैन, वचन तपाईँका ती जति आउने भने पनि तपाईँ सक्नु भोगै हामी खान्नौ भनेर पन्छाइराख्छौँ नि। भने त्यही नै हो। भन्ने के हुन्छ, विश्वास हुन्छ। परमेश्वरको वचनलाई करोड करोड जोडिनु भएको मान्छे फुट्नु भएको छ नि, घमण्ड आएर आउँथेन भने सिक्ने र सिकाउने यही स्थानमा बसेर आफ्नो आज यही बसिरहन्थ्यो। हामी गर्दैन भने तपाईँ।
राख्नु। आत्मा।